बारा जिल्लामा अवस्थित बिश्रामपुर गाउँपालिका प्रदेश नम्बर 2 अन्तर्गतको मिश्रित विशेषता बोकेको गाउँपालिका हो। बिश्रामपुर गाउँपालिकाको स्थापना 2074 सालमा भएको हो। छातवा, बरैनिया, बिश्रामपुर र इटियाही गाउँ विकास समिति मिलेर एउटा सिंगो बिश्रामपुर गाउँपालिका बनेको छ। यस गाउँपालिकामा 5वटा ओडाहरू रहेका छन् भने गाउँपालिकाले 19.81 वर्ग किमी क्षेत्रफल ओगटेको छ। यस गाउँपालिकाभित्र आदिवासी, जनजाति, मुस्लिम, पहाडी र थारू बसोबास गर्ने गर्दछन्। बिश्रामपुर गाउँपालिकामा 2074 को जनगणना अनुसार 28,190 जनसंख्या रहेको छ। बिश्रामपुर गाउँपालिकादेखि 5 किलोमिटर पश्चिम देशको ठूलो अर्थतन्त्रको रूपमा चिनिने पर्सा जिल्लाको ठूलो सहर वीरगञ्ज रहेको छ। बिश्रामपुर गाउँपालिका कार्यालयबाट 15 किलोमिटर पूर्व बारा जिल्ला सदरमुकाम कलैया पर्दछ। त्यस्तै 10 किलोमिटर उत्तर प्रसौनी गाउँपालिका पर्दछ। त्यस्तै 8 किलोमिटर दक्षिण भारत बिहार राज्य पर्दछ। बिश्रामपुर गाउँपालिकाले पर्यटन क्षेत्रको लागि प्रचुर सम्भावना बोकेको छ। गाउँपालिकामा आन्तरिक तथा बाहिरी पर्यटक ल्याउन गाउँपालिका लागि परेको छ। बिश्रामपुर गाउँपालिकाको वडा नम्बर 1 देखि 5 सम्म रहेका मठ मन्दिरहरूलाई गाउँपालिकाको सहयोगमा संरक्षण गरिएको छ। 50 वर्ष पहिलेदेखि वडा नम्बर 2 मा शिव मन्दिर र वडा नम्बर 3 मा दुर्गामाई र कृष्ण मन्दिरमा दशैं र शिवरात्रिका दिन मेला लाग्ने गर्दछ। यो मेला जिल्लामा नै चर्चित रहेको छ।
अब यसमा हाम्रो त्यो पार्ककोमा कुरा गर्दाखेरि यहाँ हाम्रो यो बिश्रामपुरको सबभन्दा यो अफिसको ठाउँमा जो हामी जो पार्क अहिले 4 करोड 99 लाखको हामी टेन्डर गरेछौँ। यो पार्कमा हामी सबभन्दा यही पार्क अन्तर्गतमा एउटा हाम्रो मन्दिर छ, कृष्ण भगवानको मन्दिर हामी बनाएछौँ। त्यो कृष्ण भगवानको मन्दिरको कृष्ण अष्टमीको दिनमा हामी यो मेला लगाउँछौँ। यो मेला लगाएर हामी पुरा एकदम यो पार्कको नजिकमा मेला लाग्छ। यसमा युवाहरूको रोजगार पनि बढ्छ।
बिश्रामपुर गाउँपालिकाका स्थानीयहरू कृषिमा आधारित रहेका छन्। गाउँपालिकाभित्र 20 हेक्टर जग्गा खेतीयोग्य रहेको छ। 20 हेक्टर जग्गामा अन्नबाली उब्जाउमा वृद्धिका लागि गाउँपालिकाले माटो परीक्षण समेत गराउँदै आएको छ। यस गाउँपालिकामा कृषि क्षेत्रमा सिंचाईका लागि प्राकृतिक नदीबाट सिंचाई गर्न सम्भव नभएकाले गाउँपालिकाले आफ्नै लगानीमा सिंचाईका लागि खेतसम्म विद्युतको व्यवस्था गरेको छ। किसानहरूलाई खेतीपाती गर्न सहज हुने उद्देश्यले अन्नबाली उत्पादन गर्न गाउँपालिकाले किसानको लागि 50% अनुदानमा मोटर उपलब्ध गराएको छ।
यहाँ कृषि शाखाबाट किसानलाई विभिन्न मौसम अनुसारको बिउ बेर्ना वितरण भइरहेको छ। त्यस्तै धान बालीको समयमा धानको बिउ पनि वितरण गरिएको छ। त्यस्तै धान खेतीमा लाग्ने यन्त्रीकरण जुन हाम्रो यस गाउँपालिकादेखि 50% अनुदानमा बिश्रामपुर गाउँपालिका वाडा नम्बर 1 छातवामा यन्त्रीकरणको लागि विभिन्न पम्पी सेट, मोटर, त्यस्तै डेलिभरी पाइप, विषादी, स्प्रे टङ्की समेत 50% अनुदानमा वितरण गरिएको छ।
गरिब विपन्न घर परिवारलाई खेती गर्न धान, मकै, गहुँ र बेमौसमी तरकारीको बिउ बिजन र डिएपी, युरिया, पोटास, सल्फर लगायत अन्य मलखाद 50% अनुदानमा यस गाउँपालिकाले उपलब्ध गराउँदै आएको प्रमुख प्रशासकीय अधिकृत सुनिल केसरी बताउनुहुन्छ।
हाम्रो कृषिको पकेट क्षेत्र निर्धारण गर्दा हाम्रो यस बिश्रामपुर गाउँपालिकाको वार्ड नम्बर 1 कृषिको लागि उर्वर भूमि मानिने भएकोले गर्दा त्यो कृषिको लागि एकदम पर्फेक्ट ठाउँ भएकोले गर्दा, तर त्यहाँको जनताहरू कृषिमा आश्रित भएकोले गर्दा त्यहाँ जनताहरूलाई कृषिमा 50% अनुदानमा हामीले मल, खाद, बिउ, त्यसपछि स्प्रे टङ्की, त्यसपछि बोरिङहरू, त्यसपछि तपाईँको दिने पम्पी सेटका कुराहरू लगायत धेरै नै सुविधा दिएको छौँ।
गाई, भैँसी तथा बाख्रा पालनका लागि खाद्यान्न सामग्रीको प्याकेज बनाएर समय समयमा वितरण गरिएको छ। वडा नम्बर 2 मा कृषि बजार व्यवस्थापनका लागि सेड निर्माण गरिएको स्थानीय किसानको भनाइ छ।
त सेडहरू बनाइसकेका छ र पशुहरूको लागि प्रत्येक वडामा पशुको औषधिहरू पनि पाउँछ, इन्जेक्सन पनि दिन्छ र स्वास्थ्य चौकीमा पनि छ। स्वास्थ्य चौकी पनि हाम्रो प्रदेश सरकारबाट एकदम राम्रो तरिकाले सुसम्पन्न भइसकेको छ।
पछिल्लो समय बिश्रामपुर गाउँपालिका स्थापना हुनुभन्दा अगाडि गाविस पञ्चायतकालमा बाटोघाटो, सडक, ढलान र नालाको अभावमा स्थानीयहरूले सास्ती खेप्दै आएका थिए। बाटोको अभावमा गाउँमा चारपाङ्ग्रे सवारी साधन, एम्बुलेन्स समेत आउन सकिरहेको थिएन। गाउँमा अचानक कोही बिरामी परेमा बिरामीलाई साइकल, मोटरसाइकल र काँधमा बोकेर कलैया, सदरमुकाम र वीरगञ्जसम्म पुर्याउनु पर्थ्यो। तर गाउँपालिकाले 3 वर्षमा सबै ओडामा विकास निर्माणको काम गरेको छ।
30 फिटमा हाम्रो ढलानसहित नाला, अलिक गाउँतिर नाला पनि बनेछ, ढलान भएछ, बाटो कहीँ कहीँ पिच पनि भएछ। र हाम्रो 2 नम्बर वार्डमा यो बजार व्यवस्थापन पहिले त्यो हाम्रो बरनिया बजारमा कति किलो थियो, कति पाक थियो, त्यो हटाएर हामी सबै बजारको व्यवस्थापन गराएर हामी त्यहाँ सबै बजारमा ढलान पनि गराएछौँ र बाटोमा पनि पुरा ढलान गराएछु, दुवै थरीमा नाला पनि बनाएछु। यसमा स्वास्थ्यमा पनि हामी यहाँ बर्सिङ सेन्टरको व्यवस्था मिलाएछौँ।
अनि हाम्रो बिश्रामपुर गाउँपालिकाको वार्ड नम्बर 1 छतवामा चाहिँ विभिन्न किसिमको चाहिँ विकास हाम्रो चाहिँ सुरु हुन भइरहेको छ। अनि विकासमा हाम्रो चाहिँ सडकमा ढलानको काम भइरहेछ, नालाको काम भइरहेछ, कलभर्टको काम भइरहेछ, अनि मठ मन्दिरको पनि काम भइरहेछ। अनि अहिले हाम्रो कल्याणपुर टोलमा चाहिँ एउटा कलभर्टको काम भएछ, नालाको काम भएछ, ग्रेभल पनि भएछ।
मेरो वडामा को बरैनिया टोलमा पुल निर्माण भएको छ, जुन प्रदेश सरकारबाट भएको छ। यो 5 करोडको लागतमा मुसरवादेखि लिएर मेरो वडाको सीमासम्म सडक ढलान भएको छ, पिच बाटो पनि भएको छ।
बिश्रामपुर गाउँपालिकामा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 11वटा विद्यालय रहेका छन्। गाउँपालिकाको नियमित अनुगमनले विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर पठन पाठनमा राम्रो सुधार भएको छ। पछिल्लो समय कक्षा कोठा र भवनको अभावमा विद्यार्थीहरूले विद्यालयको फिल्डमा पढ्न बाध्य रहेका थिए। वर्षाको मौसममा महिनौ दिनसम्म विद्यालय बन्द रहने गर्थ्यो। शौचालय अभावमा कतिपय छात्राहरू विद्यालय समेत जान मान्दैनथिए। विद्यालयमा नियमित पठन पाठन नहुँदा अभिभावकहरूले आफ्ना छोराछोरीलाई निजी विद्यालयमा चर्को शुल्क तिरेर पढाउन बाध्य हुनुपर्थ्यो। तर गाउँपालिका स्थापना भएपछि गाउँपालिकाको निगरानीमा विद्यालय सञ्चालन हुन थालेको छ। गाउँपालिकाको नियमित अनुगमनले विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर पठन पाठनमा राम्रो सुधार भएको छ।
शिक्षा स्वास्थ्यमा अहिले हाम्रो विभिन्न माविहरूमा हाम्रो कम्प्युटर साइन्स र कम्प्युटर ल्याबका कुराहरू सञ्चालन भइरहेछ भने हाम्रो शिक्षामा प्रत्येक त्यसको हाम्रो बस्ने बेन्च, कुर्सी, त्यसमा लाग्ने हाम्रो शिक्षण सामग्रीहरू, टिचरलाई दिने तालिमका कुराहरू र शिक्षाका लागि चाहिने भवनहरू हाम्रो पर्याप्त रूपमा हामीले व्यवस्था गर्दै गइरहेको छौँ।
बिश्रामपुर गाउँपालिकाले प्रदेश सरकारसँग समन्वय गरेर गाउँपालिकामा 10 शैय्याको अस्पताल निर्माणको लागि गाउँपालिका कार्यालय नजिक 2 तले भवन निर्माणको काम अगाडि बढाएको छ। अस्पतालमा digital x-ray machine, video x-ray, ultrasound, oxygen सहितको बेड सेवा सुचारू हुने र 24 घण्टा इमर्जेन्सी सेवा पनि उपलब्ध रहनेछ। स्थानीयहरू विभिन्न रोगको उपचारका लागि कलैया र वीरगञ्ज जानुपर्ने अवस्था थियो। अब स्थानीयलाई बाहिर चेक जाँच गराउन जानु नपर्ने र सबै सेवा सुविधा र ल्याबसहित साउन महिनादेखि सञ्चालनमा आउने गाउँपालिकाको प्रशासकीय अधिकृत सुनिल केसरी बताउनुहुन्छ।
स्वास्थ्य सेक्टरमा अब के भन्न खोजेँ भने 10 शैय्याको अस्पताल हाम्रो बिल्डिङ बनिरहेको छ, सुरु भइसकेको छ लगभग लगभग। त्यस्तो हुँदा पनि हामीले अहिले 10 शैय्या अस्पताल नबनिन्जेलसम्म पनि अहिले यही आर्थिक वर्षदेखि हामीले हाम्रो एमबिबिएस सहितको डाक्टर सहितको एउटा हाम्रो स्वास्थ्य सेवा सुविधा उपलब्ध गराउनेछौँ भने एम्बुलेन्स 24 घन्टा उपलब्ध छ यो बिश्रामपुर गाउँपालिकामा। र त्यसको लागि हामीले ब्लड टेस्ट, पिसाब टेस्ट, हाम्रो रगत टेस्ट जस्ता ल्याब टेस्टका कुराहरू पनि सञ्चालनमा ल्याउने छौँ। अहिले श्रावण 1 गतेदेखि हाम्रो आउँछ।
गाउँपालिका नजिक स्वास्थ्य चौकीमा दुई तले भवनमा 4वटा कोठा छन्। पहिलो कोठामा डाक्टरहरू बस्ने र बिरामी चेक जाँच गर्ने गर्छन्। दोस्रो कोठामा सुत्केरी महिलाको प्रसुति सेवा र तेस्रो कोठामा आपतकालीन समयमा आएका बिरामीलाई राख्ने र चौथो कोठालाई स्टोर बनाइएको छ। ओडाको स्वास्थ्य चौकी कार्यालयमा दादुरा, पोलियो, परिवार नियोजन र विभिन्न रोगको खोप समय समयमा लगाउने गरिएको छ।
अब यहाँ अफिस चाहिँ सञ्चालन हाम्रो 10 देखि 5 बजीसम्म हुन्छ, जसमध्येमा हाम्रो ओपिडी सेवा हुन्छ पुरा, त्यहीँभित्र इमर्जेन्सी सेवा पनि हामी दिइरहेछौँ र गर्भवती जाँच पनि भइरहेछ र खोप सेवा त प्रत्येक महिनाको 1 गतेदेखि 5 गतेसम्म हाम्रो वार्ड वार्डमा चल्छ र गाउँघर क्लिनिक प्रत्येक महिनाको 27 गतेदेखि 19 गतेसम्म चल्छ। त्यो गाउँघर क्लिनिकमा हाम्रो यहाँबाट संस्थाबाट 2जना अनमी स्टाफहरू जानुहुन्छ, उहाँहरूले सेवा दिनुहुन्छ त्यहाँ। त्यो गाउँघर क्लिनिकमा मेन हाम्रो बच्चा जोख्ने, गर्भवतीलाई जाँच गर्ने, सुत्केरी आमालाई जाँच गर्ने र प्राथमिक उपचार पनि त्यहाँ गरिन्छ।
बिश्रामपुर गाउँपालिकामा दलित, आदिवासी, जनजाति, मुस्लिम, बेरोजगार युवा र गरिब विपन्न परिवारले बसोबास गर्दै आएको हुनाले उनीहरूको आर्थिक अवस्था सुधार्नका लागि र सहज जीवनयापनको लागि गाउँपालिकाले विभिन्न किसिमको तालिमहरू पनि सञ्चालनमा ल्याएको छ।
हाम्रो गाउँपालिकामा सामाजिक विकास शाखा अन्तर्गत महिला, दलित, आदिवासी जनजाति र लक्षित वर्गका लागि हामीहरूले कार्यक्रम यहाँ सेड्युल बनाएका छौँ। सामाजिक विकास शाखा अन्तर्गत महिलाहरूलाई बढी लक्षित गरेका छौँ, दलित वर्गहरूलाई पनि बढी हामीहरूले लक्षित गरेका छौँ। महिलाहरूलाई रोजगारमूलक कार्यक्रम, सिपमूलक कार्यक्रम जस्ता योजनाहरू राखेका छौँ, जस्तो कि महिलाहरूलाई अगरबत्ती बनाउने, सिलाइ कटाई जस्ता कार्यक्रमहरू राखेका छौँ। त्यस्तै डल बनाउने।
चालु आर्थिक वर्षमा सिलाइ कटाई तालिममा 20-20 जना महिलाको समूह बनाएर सिलाइ कटाई, विभिन्न किसिमको खेलौना तालिम, ब्युटिसियन तालिम, पापड बनाउने तालिम सञ्चालन गरिएको छ। सिलाइ कटाई तालिम, खेलौना तालिम, ब्युटिसियन तालिम र अन्य तालिमहरू सिकेर स्थानीय महिलाहरूले मासिक 20 देखि 25 हजार रुपैयाँसम्म कमाउन सक्ने प्रशिक्षक प्रियंका श्रेष्ठ बताउनुहुन्छ।
यहाँ चाहिँ अलि बेरोजगार महिलाहरू धेरै देखेँ मैले होइन। उहाँहरूलाई चाहिँ म यो सिकाएर अगाडि उहाँहरूले केही गरोस् भन्ने चाहन्छु होइन। तर सिक्नु पनि भएको छ, गर्न पनि गर्नुहुन्छ उहाँहरूले। उहाँहरूले चाहिँ यसको लागत अब जस्तै हाम्रो सर यसमा हाम्रो 500 लागत छ होइन।
यो चाहिँ हामीले मार्केटमा सेल गर्दा चाहिँ 1000 रुपियाँसम्म हामीले सेल गर्न सक्छौँ होइन। अनि यसमा चाहिँ महिलाहरूले केही नभए पनि महिनामा चाहिँ उहाँहरूले 20-25 हजार कमाउन सक्नुहुन्छ।
हमनी के गाँव में कौनो इथी ना रहलक हउए, कार्यक्रम ना होत रहलक हउए, हमनी के कौनो सीख ना रहलक त घरे बैठ के अपन मन की घर के काम धंधा करत रहनी सन। त मन की ई आइल बाटे त हमनी सब केहू सीखले बानी सन, सीखतानी सन आ बना के बेचेम सन।
गाउँपालिकाले खानेपानी, शौचालय र बिजुली बत्तीको राम्रो विकास गरेको छ। चोक चौराहा, मठ मन्दिर, विद्यालय, हाट बजार, स्वास्थ्य चौकी र गाउँटोल क्षेत्रमा खानेपानी, शौचालय र बिजुली बत्ती सोलरको राम्रो विकास गाउँपालिकाले गरेको छ। यस गाउँपालिकाले प्रत्येक घरमा चापाकल वितरण गरेको छ। गाउँपालिकाले प्रत्येक सार्वजनिक ठाउँमा चापाकल वितरण गरेको हुँदा यस गाउँपालिकाभित्र प्रवेश गर्दा पानीको कुनै पनि अभाव देखिएको छैन। चापाकलबाट सर्वसाधारणले पानी सजिलै पिउन पाएका छन्।
यहाँ खाने पानी कलको व्यवस्था अहिले सबै राम्रो छ। ठाउँ ठाउँमा सोलर पनि छ, लागेछ। यहाँको खाने पानीमा केही दिक्कत छैन। हर घर हर एउटा कल यहाँ हलिरहेछ।
बिश्रामपुर गाउँपालिका कार्यालयले एक वडासँग अर्को वडा र अन्य नगरपालिका र गाउँपालिका र विभिन्न जिल्लाको सहरसँग फुटबल, क्रिकेट, कबड्डी जस्ता खेलकुद प्रतियोगिता गराउँदै आएको छ। यहाँका युवाहरूले विभिन्न खेलबाट पुरस्कार र सिल पनि जितेका छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितासम्म पुर्याउन यस गाउँपालिकाले खेलाडी तयारीमा लागेको छ।